२००७ सालदेखि २०८२ सालसम्म बिचको 30 वर्षलाई माइनस गरेर बाँकी वर्ष तपाईँले मलाई आश्वासन बेच्नुभयो, मैले पत्याएँ। म तपाईँको आश्वासनमा झुले भुले। अनि यो युवाहरूले गर्न खोजेको कुरामा तपाईँसँग 2 दिन धैर्य त छैन। उहाँहरू 2 दिनमा सडकमा आइसक्नु उहाँहरूको विरुद्ध नाराबाजी लाउनको लागि। यो कुनै यो जस्टिस हो, यो फेयर हो? यो मैले अघि पनि भनिहालेँ, प्लिज। यो नाममा भएको त्यो क्षतिप्रति त तपाईँहरूभन्दा हामी सिरियस मान्छे, तपाईँहरू त सिरियस मान्छे नै होइन नि भने। तपाईँहरूसँग संवेदना भएको भए यस्तो गर्न सक्नुहुन्छ तपाईँहरूले? तपाईँले आफ्ना हातले हिजो मान्छे मारे होइन, मान्छेको घर जलाएको होइन। तपाईँहरू संवेदनहीन मान्छेहरू, हामी हौँ संवेदनशील मान्छे भन्ने। मैले भने 2 दिन म सुत्न सकेन भनेर त्यो क्षतिप्रति, ती घर जलाएप्रति मैले भनिहालेँ, देउबाको घर जलाएकोप्रति पनि मेरो दुःख मनाउँछ, त्यो गर्नु हुँदैन त्यो भन्छु म चाहिँ। तर यी केटाकेटीले गरे होइन नि त, त्यसमा त घुसपेट भयो नि त, तपाईँकै मान्छे घुसपेट छन् भने। अझ तपाईँ भिडियोमा हेर्नु, ती दलसँग आबद्ध व्यक्तिहरू यो घुसपेटमा आएको कुरा प्रमाणसहित आज बाहिर आइरहेको छ त्यहाँ। यद्यपि बालेनजीले सिंहदरबार जलाउँछु भनेको थियो अभिव्यक्ति, त्यस्ता उनले पनि अराजक अभिव्यक्ति उनले दिएका थिए। तर त्यसको बावजुद पनि यति धेरै वर्ष तपाईँहरूलाई हामीले धैर्य गरेर हामीले सुन्यौँ, प्रत्येक चुनावमा भोट दियौँ, बहुमत दियौँ, बहुमत दिए होइन, भारी बहुमत दिए होइन यिनीहरूलाई, अहिले पनि दिए होइन। एउटा ठुलो दलले सरकार चला, अर्को त्यसपछिको सेकेन्ड दलले अपोजिसन बन भने होइन, हामीले भन्नुभयो। दुई दल चोचो मोचो मिलाएर उहाँहरूले खानु भएन। आज त्यहाँको घरमा हेर्नु त घरैभरि त्यो बङ्कर बनाएर पैसाहरू, त्यो सुन चाँदीहरू, हिरा मोतीहरू राखेको भन्ने कुरा आज न्युजमा आइरहेको छ। त्यो गर्न पठाएको। तर यति गर्दाखेरि पनि हामी नेपाली जनताहरूले सह्यौँ, हुन्छ कि भन्ने आश गऱ्यौँ। अब यी बिचरा बालबच्चाहरूले, यी एउटा युवाहरूले चाहिँ अति भइसकेपछि यो आक्रोश व्यक्त गरे। अब 2 दिन भएको छैन उहाँहरूको विरुद्धमा झन् जुलुस सुरु भइसक्यो कि। अनि यस्तो अधैर्य उहाँहरूलाई हुन पाउँछ, सुहाउँछ त्यो भने।